बिचरा।
तर फिल्मले चाहिँ दिदी चाहिँ रोएको रह्यो है सुरुदेखि नै।
हजुर,
त्यो बल्छी भाइको सङ्घर्ष बढिरहेछ कि एकदमै, जता पनि पीडा मात्रै पीडा मात्रै है, जता जाँदा पनि सफल हुन नसकेको, लास्टमा गएर फेरि आमाले किडनी बेचेर रहेछ, त्यसरी पैसा दिएर त्यो गीत गाउन जान खोज्दा नि आमा फेरि हस्पिटलमा है, लास्टमा फेरि त्यो जितेर आउँदा पनि फेरि बितेको मुमेन्ट है, एकदम त्यो सबै त्यस्तो
एन्डिङ चाहिँ अलिकति अलि भयो कि होइन।
कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अब
हजुर,
रुवायो है
कथा चाहिँ एकदमै राम्रो छ क्या।
कुनै फिल्म छ?
त्यस्तै हो नि त अब।
अनि बल्छी धुर्वे त हास्य कलाकार भन्छ, यसमा त रुवाउनु भएछ किन?
यसमा त धेरै रुवाउनु भयो।
यसमा धेरै रुवाउनु भयो। उहाँको पुरै सिरियलहरू
तपाईँको मनमा अझै पनि हटे छैन है।
सबैको बोन्डिङ मिलेको छ दाइ, यसले एकदमै आकाश छुनुपर्छ।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ उहाँले यसरी तपाईँको चलचित्र हेरेर यसरी भावुक भइरहनु भएको छ, यसरी माया गरिरहनु भएको छ?
म के भन्नु, म के बोल्ने शब्दै छैन
है।
दाइ, त्यो फोहोरवाला थियो नि, त्यो फोहोरवाला गणेशलाई सपना जस्तो साथी चाहिँ हामीले त इमेजिनै गर्न सक्दैनौँ क्या त्यो रियालिटीमा। दाइको आमाको इन्टरभ्यूहरू पनि हेरिरहेको हुन्छु क्या, त्यो कुनै कुनै मोमेन्टहरू आमाले बल्छी दाइले यस्तो पिर गर्नुहुन्छ क्या, त्यो मैले आमाको इन्टरभ्यू हेरिरहेको हुन्छु। अनि त्यो फिल्म हेर्दा पनि मेरो आमा त मैले फिल गरि नै हालेँ।
यति बेला गोबर गणेशको फर्स्ट डेमा चाहिँ हामी छौँ। यति बेला कलाकार बल्छी धुर्वे र वर्षा अनि पूजन घिमिरे चाहिँ हलमा दर्शकलाई भेट्न पुगिसकेका छन्। देख्न सक्नुहुन्छ तपाईँ।
चिच्याउन मन लागेन? सम्पूर्ण कलाकारको लागि जोरदार ताली बजाइदिनु होला। अब हामी यस चलचित्रका मुख्य पात्र जसको कथा गोबर गणेश, हाम्रो मरिचमान श्रेष्ठको कुरा सुनौ न त एकचोटि।
सबैजनालाई नमस्ते। मलाई थाहा छ कति माया गर्नुहुन्छ भन्ने कुरा, र सिनेमा हेरिहाल्नुभयो। साँच्चीकै कस्तो लाग्यो? अब राम्रो लागेको भन्नुभयो। मैले एउटै मात्रै रिक्वेस्ट गरेँ, छरछिमेकीलाई पनि राम्रो छ भनेदेखि एकदम मनदेखि एकपल्ट खुलेर आफ्नो सोसल साइटमा बेलुका गएर एउटा टिकटक भिडियोहरू राम्रो लागेको छ भने के भयो भन्ने कुरा चाहिँ एकपल्ट चाहिँ सबैजनाले मलाई ट्याग गरिदिनु होला, हुन्छ? हस्,
अब यस चलचित्रको नायिका अनि गोबर गणेशको साथी हाम्रो वर्षा शिवाकोटीजी पनि हुनुहुन्छ, उहाँलाई जोरदार ताली सहित उहाँको केही दुई शब्द सुनौँ।
यो चल्छ चल्दैन?
चल्दैन, त बोल्ने मात्रै हो।
ए नमस्ते सबैजनालाई। अनि कस्तो लाग्यो होला हजुरहरूलाई चलचित्र? Thank you. जस्तो लागेको छ त्यस्तै नै हजुरहरूले आफ्नो साथी फ्यामिलीहरू सबैजनालाई गएर भनिदिनु होला। अनि तपाईँहरूले गरेको सानो सेयरले पनि हामीलाई एकदमै धेरै फरक पर्छ र आइदिनु भएको छ। माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना।
ल अब यति बेला चाहिँ हाम्रो पदमजी हुनुहुन्छ, अनि यो फिल्ममा चाहिँ साथीको भूमिकाकोमा कस्तो छ, के भयो ल यसो कुरा?
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, अनि ह्याप्पी न्यु इयर पनि ढिलो भए पनि। अनि सबैजनालाई जहाँसम्म लाग्छ हजुरहरूलाई एकदम फिल्म मन पर्यो र हजुरहरूको साथीभाइ सम्पूर्ण परिवार लिएर अझै हामीलाई साथ अनि सपोर्ट यसरी दिइरहनुहोस्। अझै हामी अब हजुरहरूलाई फेरि भेट्छौँ, हजुरहरूको साथीहरूलाई पनि। ल त्यही भन्न चाहन्छु, सङ्क्रान्तिमा अब गएर तरुल खानुहोस्।
हाम्रो पुक्कुजीको पनि कुरा सुनौ न त।
नमस्ते सबैजनालाई, कस्तो लाग्यो फिल्म? हजुरहरूले सिरियलमा जस्तै गरेर अब माया गरेर यहाँसम्म आइदिनु भएको छ। आफ्नो साथीहरूलाई घरमा सबैजना मम्मी बाबा दादा दिदी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै लिएर एकचोटि हलमा आएर हेरिदिनु होला, सबैलाई भनिदिनु होला है। हस्, धन्यवाद।
हाम्रो उतापट्टि
यति बेला बल्छी धुर्वेले चाहिँ आफ्ना दर्शकहरूसँग यसरी भेट गरिरहेको हुनुहुन्छ सबैजनाले।
कस्तो लाग्यो त फिल्म?
तपाईँहरूले त हेरिसक्नुभयो होइन?
नानी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो? रोयो कि क्या? रोएको रोएको थियो?
रोएको थियो।
कस्तो लाग्यो तिमीलाई फिल्म चाहिँ?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, ऊ चाहिँ मसँगै अब सँगै पढेको साथी पनि हो हामी।
बल्छी दिदीलाई के भन्नुहुन्छ ल, भन्नु ल। हो र?
हजुर।
बिस्तारै सबैजनाले आफ्नो
अनि उसको अब पहिलेदेखि नै थाहा थियो यो स्थानमा पुग्छ भन्ने नै होइन। आज साथीको सफलता देख्न पाइयो, एकदमै राम्रो होस्, फलोस् फुलोस्।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अब
रोइरहनु भएको के कुराले
रुनुभयो?
के सङ्घर्ष बढिरहेछ त्यही भएर
रुनुभयो। यस्तो नि त, हामी जो कोही मान्छे पनि काठमाडौँ आएपछि त त्यहाँ बस्नलाई खानलाई त एकदम सङ्घर्ष हुन्छ नि त। नरुनु।
हजुर,
रोएको रोयो है सुरुदेखि नै।
सबै रोएको रोयो।
यस्तो हो।
तपाईँलाई के कुराले छोएर यस्तो भावुक हुनुभयो?
त्यो बल्छी भाइको सङ्घर्ष बढिरहेछ कि एकदमै, जता पनि पीडा मात्रै पीडा मात्रै है, जता जाँदा पनि सफल हुन नसकेको, लास्टमा गएर फेरि आमाले किडनी बेचेर रहेछ, त्यसरी पैसा दिएर त्यो गीत गाउन जान खोज्दा नि आमा फेरि हस्पिटलमा है, लास्टमा फेरि त्यो जितेर आउँदा पनि फेरि बितेको मुमेन्ट है, एकदम त्यो सबै त्यस्तो
एन्डिङ चाहिँ अलिकति अलि भयो कि होइन, अलि ह्याप्पी भइदियो भए हुन्थ्यो। लास्टमा आमा बित्नु भयो अनि त्यसमा चाहिँ अलिकति नराम्रो लाग्यो सबैजना।
अरू अब यो दर्शकलाई के भन्न चाहनुहुन्छ, फिल्म हेर्नै पर्ने छ कि छैन?
फिल्म हेर्न पर्ने छ, सङ्घर्ष के रहेछ भनेर नि बुझ्न पर्ने रहेछ होइन। सङ्घर्ष भनेको जीवन भनेको नि सङ्घर्ष हो भन्ने पनि छ।
नरुनु होला है ल, नरुनु है ल।
जय बल्छी धुर्वे।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदमै कथावस्तु एकदमै राम्रो छ होइन। यो अहिलेको समय सान्दर्भिक, यो एकदमै हेर्नै पर्ने। म चाहिँ धेरै पुरै रोएरै भन्नुपर्ने अवस्था चाहिँ देखियो कि।
हजुर रुनु हो कि?
हजुर हो,
रुवायो है
कथा चाहिँ एकदमै राम्रो छ क्या, त्यो कारणले चाहिँ एकदम सफलताको चाहिँ शुभकामना।
दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, राम्रो छ।
म त धेरै रोएँ।
हो र? हजुर रुनुभयो?
धेरै रोएँ।
आमा बित्दा।
हजुर पनि रुनुभयो?
हजुर।
ल, फिल्म कस्तो लाग्यो समग्रमा चाहिँ?
समग्रमा राम्रो छ, कथा एकदमै राम्रो छ, गाउँको कहानी है राम्रो छ।
Thank you दिदी। हजुरलाई चाहिँ
एकदम राम्रो लाग्यो।
रोइरहनु भएको छ?
हो, म रोएँ।
के कुराले भन्नु त?
म त खै सुरुदेखि नै रोइरहेको।
के कुराले छुयो मन भन्नु त? यस्तो रुवाउने फिल्म छ?
त्यस्तै हो नि त अब।
अनि बल्छी धुर्वे त हास्य कलाकार भन्छ, यसमा त रुवाउनु भएछ किन?
यसमा त धेरै रुवाउनु भयो।
यसमा धेरै रुवाउनु भयो। उहाँको कुरा
कहानी तपाईँको मनमा अझै पनि हटे छैन है?
रोइरहनु भएको छ दर्शकहरू।
नरुनु होला ल, कहानीले रुवायो होइन, यथार्थमा त्यस्तो नहोस्।
के छ तपाईँ रोइरहनु भएको छ, आँखा रसिलो छ, के छ यो फिल्मले रुवाएको हो तपाईँहरूलाई?
यो धेरै इमोसनल थियो।
हो, तिमीलाई के मन पर्यो?
मलाई यहाँको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई।
हो है, फिल्म कतिको मजा छ?
फिल्म त लास्टै मजा लाग्यो।
के कुराले हँसायो तिमीलाई?
मलाई खै के कुराले हँसायो, हँसाउनु त हँसायो।
रुवाउनु चाहिँ के कुराले रुवायो?
तर त्यो आमा भन्ने त्यो आमा भन्ने चिजले चाहिँ रुवायो लास्टै। यस्तो यसले हामीलाई सिकाउँदो रहेछ कि, यसले आमा हाम्रो लागि कति चाहिँ राम्रो हुँदो रहेछ।
कस्तो लाग्यो?
चाहिँ सबै यसरी अँगालो हालेर सबैजनाले भेटिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। फिल्मले सबैलाई धेरै नै रुवाएको छ, आमाहरू रुँदै बल्छीसँग फोटो खिचिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि बल्छीलाई अँगालो हाल्दै। तपाईँले देख्नु। दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम एकदम राम्रो। हजुर, एकदम राम्रो होइन, आमाप्रति समर्पित छ।
सबैजना रुनुभएको छ।
बल्छी धुर्वेजीले एउटा नयाँ फरक गर्नु खोज्नु भएको छ एक्टिङ पनि होइन, कमेडी धारबाट फरक, त्यो एकदम बेस्ट छ, एकदम बेस्ट। भन्न खोजेको कुरा पनि एकदम राम्रो छ।
यसमा कमेडी भन्दा
कमेडी पनि छ, तर कमेडी भन्दा उहाँले जे देखाउन खोज्नु भएको छ त्यो एकदम बेस्ट छ।
यति बेला चाहिँ बल्छी धुर्वेसँग तपाईँले देखिरहनु भएको छ साथीहरू, फिल्म हेरिसकेपछि फिल्मको प्रतिक्रिया यसरी दिइरहनु भएको छ। तपाईँहरू बल्छी धुर्वेको यो कहानीले प्राय मान्छेलाई रुवाएको पनि छ, तर सबैजनाले माया गरिदिनु भयो। पहिलो दिन हो आज हाम्रो गोबर गणेशको। यसरी माया यो सपोर्ट दर्शकहरू सबैले दिनुहोला, हलमा गएर सबैले हेर्न बोल्न चाहन्छौँ। फिल्म एकदमै राम्रो छ।
एउटा आमाको कथा बोकेको फिल्म लिएर आएका छन् बल्छी धुर्वेले। तपाईँहरूले आफ्नो नजिक या कतै पाइपर्ने ठाउँमा गएर ओरेर तपाईँहरूले यो फिल्म हेर्नुहोला भन्न चाहन्छौँ। आज हामी दुईवटा हेल हाउसफुल देखियो र बल्छी धुर्वेको यो कहानी चाहिँ दुईवटा हलै हाउसफुल थिए आज पनि। यता तपाईँले देख्न सक्नुहुन्छ एकदमै हाउसफुल मान्छेहरू भरिभराउ छ। गोबर गणेश हेरेर निस्किनु भएको दर्शक हो उहाँहरू चाहिँ। यता बल्छी धुर्वेसँग फोटो खिचिनेहरूको लाइन छ, सबैले पालै पालो फोटो खिचिरहनु भएको छ, यो माया साटिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ पक्कै पनि। ल फोटो खिचौँ है, सबैजनाले फोटो खिचौँ है। ल यता।
सिनदेखि नै रुवाउनु भयो, सधैँ हँसाउने मान्छेले रुवाउँदाखेरि चाहिँ त आमालाई एकदमै मिस गर्छ सबै बच्चाहरूले।
एउटा आमा भनेको त भगवान् हो नि त।
तर आमा यतै हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ?
आमा आउनु भएको छ।
आउनु भएको छ?
अहिले हेर्नुभयो, अगाडि चाहिँ हाँसेँ अनि पछि।
मैले चाहिँ बल्छी दाईको आमाको इन्टरभ्यूहरू पनि हेरिरहेको हुन्छु क्या, त्यो कुनै कुनै मोमेन्टहरू आमाले बल्छी दाईले यस्तो पिर गर्नुहुन्छ क्या, त्यो मैले आमाको इन्टरभ्यू हेरिरहेको हुन्छु। अनि त्यो फिल्म हेर्दा पनि मेरो आमा त मैले फिल गरि नै हालेँ, तर बल्छी दाईको आमा चाहिँ कहाँनिर बसेर हेरिराख्नु भयो होला भन्ने कुराले चाहिँ मलाई एकदमै छोइरहेको थियो क्या। त्यो आमाको मुभी के अरे इन्टरभ्यू चाहिँ मैले यति मसिनेरी हेर्छु क्या, बल्छी दाईको त्यो भाषा, हामी त गोर्खाली अर्ग्यानिक छ नि त, अनि कान्छाको विषयमा कति पिर लाग्छ मलाई भनिरहनुहुन्छ क्या।
हजुर हजुर।
अनि त्यो कुरा चाहिँ मैले एकदम मिस गरेको थिएँ दाइ।
Thank you, एकदम एकदमै खुसी लाग्यो।
एकदमै धेरै सफलताको शुभकामना टिमलाई नै, होल टिमलाई एकदमै धेरै शुभकामना।
Thank you, thank you.
सानो सानो पर्दाबाट खेलेर आएको कलाकारहरूको एउटा यो मुभी बनेको छ होइन, सबैको बन्डिङ मिलेको छ दाइ, यसले एकदमै आकाश छुनुपर्छ
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? उहाँले यसरी तपाईँको चलचित्र हेरेर यसरी भावुक भइरहनु भएको छ, यसरी माया गरिरहनु भएको छ
म के भन्नु, म के बोल्ने शब्दै छैन,
है?
दाइ।
के बोल्नै आएन।
त्यो फोहोरवाला थियो नि, त्यो फोहोरवाला गणेशलाई सपना जस्तो साथी चाहिँ हामीले त इमेजिनै गर्न सक्दैनौँ क्या त्यो रियालिटीमा। त्यस्तो चाहिँ चाहिन्छ क्या अहिले साथी भनेको त्यो लेभलको डेडिकेट। अनि त्यो फिल्म सकिँदै गर्दा अन्तिममा मलाई दाइले यसरी गऱ्यौँ भन्ने थियो नि, त्यति बेला चाहिँ एकचोटि सबै कुरा आमा चाहिँ हुनुहुन्छ होइन, तर सोचे जस्तो जीवनसाथी पनि हुँदा पनि सफलता मिल्दो रहेछ भन्ने कुरा चाहिँ वर्षा शिवाकोटीलाई एकचोटि एज एन वाइफको रूपमा डेडिकेट गरिदिएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने एउटा हुटुटी चाहिँ मनमा चाहिँ फेरि आएको दाइ। त्यो चाहिँ फेरि अब त्यो डिरेक्टरलाई
अनि त्यो रियलमा जस्तो रियलमा साँच्चीकै त्यति माया गर्ने छोरी मान्छे कहाँ त्यति केटी साथी हुँदै हुँदैनन्?
त्यस्तो त भन्न पाइन्न, त्यो त हुन्न, त्यो
होइन, हुन्छ हुन्छ हुन्छ,
हो, हुन्छन्,
त हुन्छ, हुन्छ,
कसले गर्छ, माया गरिहाल्छ।
माया गर्छन्।
त्यो त हुन्छ।
Thank you.
हुन्छ, हस्, thank you. हस् हस्।
हस् हस् हस्, thank you. हस्।